हजार चाहिँ बाँकी छ नि।
जाला माथिकोमा। तपाईँ यता झर्नुहुन्छ होइन एकछिन दिउँसोतिर? म त एकदम हतार छ, त्यही भएर म त चोखानी सकेँ। अब म 11 गते के अरे 13 गते आउने निदो भयो कि यहाँ 11,000 चाहिँ यहाँ यो केदार भाइ यहीँ हुनुहुन्छ, घरमै दिनभरि पनि यतै हुनुहुन्छ कि, उहाँलाई दिनुहोस् न है।
के के पो पुगिन्छ हौ।
हस् हस्, हुन्छ हुन्छ, हस्। ल्याइदिन्छु त्यतिखेर ल।
सफा गर्छु फेरि पुगिन्छ। मान्छेको को हो यो? ला ला,
गीत पो गाउँदैछ त।
कति टाइट। ल बस्न यहाँ। छ्या, सिकाउने भेडी, यो साङ सिकाउने भेडीलाई त के छ गर्नु नि, तर फुकाउँदैछ। यता आउन हौ साङ बचाउ। नरोए म त कुट्छु पो फेरि भाउजूले त टम्फाउ लुगा लगाउनु पनि रुन्छ यो साङ पनि। के कुटिदिउँ हौ?
नुहाइदिन्छ भनेर हलो।
यो नुही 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 गरिदिउँ कि क्या? यो यस्तो यहाँ यहाँ जाडो हुन्छ हो, त्यस्तो। फेरि फेरि हो त्यो आँखामा त्यस्तो।
तालो।
ए नमस्ते खै नमस्ते अब यसो हो यसो। कति मजा बसेछ।
हेरौँ त एकचोटि चेक गरौँ। ठक ठक दिनु पऱ्यो नि, पाली जान्छ कि ऊ।
आएछैन।
छैन? हो र? गाह्रोले एकचोटि। ल हाल। त्यहाँ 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 गर्दैछ।
हालिदिनु पर्यो।
त्यो त तैँले दिमाले खान्छ हो त्यो चाहिँ।
ठुल्तीमा खानु।
दिमाले राखिदिनुपर्छ त्यो।
यो साग भुट्ने कि दाल हो?
साग चाहिँ गरौँ न त त्यसमा। अलि बाक्लो अँ। हल्का हल्का ओल्साउने मात्रै, धेरै फ्राई नगर्ने। धेरै नहाल्नु, धेरै चिल्लो हुन्छ होला। हल्लाउ त तेल सबैतिर पुग्ने।
पानी।
पानी।
बिसेर लगाइसक्यो। आम्मामा राप्ता दाल बसाइ म यस्तो किचिक चाहिँ गर्छु।
लसुन धेरै हुन्छ दालमा त। आधी मात्रै राख्नु। निकालमा छ लसुनको कुरा। यो भिजाएको मुला होइन त,
गुलियो पो थियो त।
सिन्की मुला दालमा चट्ट लगाएर दामी हुन्छ नि। डढीको मेथी खरिसकेको छ नि त।
कति छिटो डढिहाल्यो।
एकताल त खान्छु कि त्यही।
डढीको चाहिँ कति हो। त्यो चिल्लो नचिलेको जस्तो त हुँदैन हौ, चिल्लो अस्ति नै आएको कस्तो राम्रो परेछ। मेरो हातको भात हान्छ कुकुरले बिरालोले।
आइज आइज। के भयो के भयो के भयो? ल डरमित्र नाच्दै बस्छ आहारे रमाएछ त्यहाँभित्र हालिदिएको त। डरमभित्र हालिदिएको त ल तँलाई त। ल उम्ल्यो है। उचाल्दियो हौ दाल।
बस्नु ल, अब म अमलेट बनाउँछु।
सक्को है।
आज एउटा एउटा गर्दै हिजो माछा खाएको छैन। दह्रो फुल्ने भयो आज चाहिँ। हुन्छ धेरै हुन्छ।
ठुलो।
फरक थिएन छ। दिदीलाई फोन गर्नु भयो। पल्ट पल्ट खरिसकेको थियो यस्तो। ठुलो भाँडा के चाहिन्छ धेरै है। फ्याट्ट फ्याट्ट
निकालिदिउ
खतरा हो।
माथि।
भएन नि यो त।
स्याङलाई भात दिँदै गर्नु न अब।
अन्डा एउटा दिनु त्यो अघि अहिले यो भात
ल।
ल त्यस्तै भयो फेरि पनि। अलिक खेतसँग लानुपर्ने रहेछ क्या।
म्याम मलाई म्याम
केही
आइज म्याम म्याम
त्यो सेलाएको चाहिँ अन्डा थियो है मुनिको चाहिँ तातो अन्डा बिचको।
आउनु ऊ म्याम आइज म्याम खाने म्याम ऊ म्याम म्याम ऊ दिन्छन् अब ऊ
हो अन्डा खाऊ अन्डा मिठो छ सायाङ। मुखमै पिठाउँदैछ त। ए मुखमै छ है अन्डा। मुवा प्या तुई आमी हो प्यानो प्यानो।
ल बाहिरमा बाहिर तातिको आइज बाहिरमा घाम ताप्ने हामी जाडो भयो मलाई त।
त्यो दिनु न, गर्नुहुन्छ बाहिर त।
दिमा नुहाएको अनि जारो भयो। कति दिनमा नुहाउनु भयो थाहा छ दिमा?
2 महिना होला नि, 3-4 महिना।
होइन
म त 1 महिना
आएको बिहा ए हो र। ए त्यही भए त।
तिहार पनि नुहाएको छुइनँ म त।
ल होइन घोप्टिने त गो।
हुँदैन क्या आउँछ गर्मीले मान्छेलाई।
आफै खाने आफै आफै खाने नि यहाँ यहाँ खाऊ है लु यहाँ खाऊ यहाँ गर यहाँ हाम।
अर्को बुर्को दिनु क्या त्यसलाई
अखै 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 अँ अँ अँ
टाँगानु हुन्छ।
पानी प्याएर खानु त,
हँ
यो पखालेर पानी थापिदिनु ल म।
यसरी
ए अँ भाउजू हेर्दै नहेर्दै
अन्डा फाल्दैछस् अहिले? ल कुखुराले खाइदियो यसको भात त।
तेरो कुखुरा आयो है ए छिटो हान्नु है।
अन्डा खायो अन्डा अगाडि क्या हो।
खासा सो ल हाई गर गर
नुन कडा भएछ। ए खै त ल त त।
अँ कुखुरा दे.
थाल ए यो बिल्लीलाई त म के चाहिँ गर्नु नि प्रभु। भात पनि थोरै पकाएको क्या हो।
तिमीलाई त्यो चाहिँ त्यहाँ पनि हाल न अन्डा, तिम्रो पनि हालिहाल नि एकैचोटि।
त्यो डढेर राखेको मैले, कालो नकालो भएको छ।
त्यति दिन जब खाइहाल्यो धेरै। यतै राखेको छ कि भनेको माथि पो राखेको फेरि। दिपहरू कतिखेर आउने हो? आउने भयो नि यार।
खानु नि।
पिरो नपिरो हुन्छ नि त, खानु पऱ्यो। नुन कस्तो भयो?
त छैन। कहाँ गयो?
के हो, भात पनि पस्किँदैन। सबै कि
हात्ती।
त्यति मिसिताको थेप्ला सेप्ला।
दिमा खान्छ।
तल छ मिसिएको दाल थाप्नु। कति साग।
दियो पनि आइपुग्नु भयो।
अन्डा त कुकुरले खाएछ, बिरालोले।
बनाउने बेला भइगयो।
भात पनि सेली भएछ।
यो त यता पो।
हेर्दैछौँ हामी यहाँबाट। पारै पारा खाउँ, के गर्नु, सबैजना कता हो कता दिमा कतिखेर आउने हो।
एउटा बिना
बैठक खातमको
होला दालामा।
अब डराउनुहुन्छ है त, कसले त्यसलाई डराउनु। ल पोटली पर लाग्दैछ। दुईटा।
है ल हात बिस्तारै धेर भन्छु।
दूर हो क्या
ल थोक्का ल थेता रहेछ। ल यसले सिङ्गा कोले चमे माने ल गोरुने ना क खसुन क फेरि।
तपाईँ पनि काट्नु नि।
मलाई त माया लाग्छ बो।
धेरै हुन्छ होला।
ढाका त गएर गएछ।
बस ल यति नै।
दाला।
काकाले के गर्छ? काकाले के गर्छ? खोइ काकाले के गर्छ? काकाले खोइ काकाले
भात सारेर गर्नु पर्यो, धोइहाल्नु पर्यो।
टोपी त्यो नै हो।
नतो रहेछ नि।
नमाने कि ठिक हो, ता त छिन् त मस्यामला मसान काङे नसौ।
किन नानी नि भयो पसिना लाउनु न भित्र पछाडि।